प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। वाम गठबन्धनका सूत्रधार मानिने वामदेव गौतम र नारायण काजी श्रेष्ठ पराजित भएका छन्। त्यति मात्र होइन, संसदीय राजनीतिमा झण्डै 3 दशकदेखि किलो गाड्दै आएका वरिष्ठ नेताहरू समेत पराजय भोग्न बाध्य भएका छन्। एक रिपोर्ट।
वाम गठबन्धनका दुई कालीगढ वामदेव गौतम र नारायण काजी श्रेष्ठ पराजित भएका छन्। गठबन्धनले बहुमत जित्ने संकेत देखिएका बेला एमाले उपाध्यक्ष वामदेव गौतम र माओवादी केन्द्रका पूर्व उपाध्यक्ष नारायण काजी श्रेष्ठको पराजय दाँतको ढुङ्गा बनेको छ। पूर्व उपप्रधानमन्त्री समेत रहेका गौतमले 44,076 मत ल्याएका छन्। नारायण काजी श्रेष्ठ पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईसँग पराजित भए। 3 दशकको संसदीय राजनीतिमा एक पटक पनि हार नबेहोरेका काङ्ग्रेस नेता पौडेलका लागि पनि यो निर्वाचन फापेन। पौडेल यसपटक एमाले उम्मेद्वार किसान श्रेष्ठसँग भारी मतान्तरले पराजित भए। शान्ति प्रक्रियाका डिजाइनर कृष्णप्रसाद सिटौलालाई पनि चुनावी चोट नराम्रोसँग लाग्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्देनसँग पराजित भए। नेपालको अर्थ राजनीतिलाई निजी क्षेत्र मैत्री बनाउने इतिहास बनाएका पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत र अर्का प्रभावशाली नेता अर्जुन नरसिंह केसीको इतिहासलाई यस पटकको चुनावले धक्का लगाइदिएको छ। बेलायतमा दीक्षित भएर नेपाली राजनीतिमा दशकौंदेखि प्रभाव जमाउँदै आएका राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाका लागि पनि चुनावी परिणामले खुसी ल्याएन। नेपाली राजनीतिका चतुर खेलाडी कमल थापाले पनि विजयश्री माला पहिरिन पाएनन्। कोइराला परिवारको वंश राजनीति धान्ने हैसियत राख्ने डाक्टर शेखर कोइरालालाई आफ्नै चुनावी क्षेत्र महँगो साबित भयो। लालबाबु पण्डितले अनपेक्षित ढंगले कोइरालालाई हराइदिए। काङ्ग्रेस नेतृत्व सरकारमा नायबी चलाउने भनी ख्याति पाएका विमलेन्द्र निधि राजेन्द्र महतोका अघि टिक्न सकेनन्। भारतका लागि नेपाली राजदूत रहँदै राजीनामा दिएर चुनावी मैदानमा होमिएका दीप कुमार उपाध्यायको महत्वाकांक्षा पनि चुनावी कसीमा टिक्न सकेन। भूकम्प पीडितको व्यवस्थापन गर्ने जिम्मेवारी लत्याएर जनप्रतिनिधि बन्ने रहर गरेका डाक्टर गोविन्द पोखरेलको रहर आखिर रहरमै सीमित भयो। प्रधानमन्त्री शेरबहादुर देउबाका किचन क्याबिनेट सदस्य डाक्टर प्रकाश शरण महत, रमेश लेखक, एनपी साउदलाई जनमतले पत्याएन। लाभको पदमा माहिर दीपक बोहरा रिङ बाहिर पुगिसकेका छन्। विक्रम पाण्डेको यात्रा पनि टुङ्गिसकेको छ। चुनाव परिणाम हेर्दा यसपटकको मत परिणामले एउटै अनुहार र प्रवृत्ति पुनरावृत्ति हुने परम्पराको अन्त्य गरेको छ। हिमालय टेलिभिजनका लागि भौतिक मल्लको रिपोर्ट।